व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ रूपन्देही क्याम्पस सिद्धार्थनगरका क्याम्पस प्रमुख पार्थिवेन्द्र उपाध्यायज्यू। उपाध्यायज्यू, रूपन्देही यहाँलाई स्वागत छ।
धन्यवाद शङ्करजी।
आरामै हुनुहुन्छ?
आरामै छु।
हिजो आज यो लकडाउनमा समय कसरी बिताउनु भएको छ, कसरी गइरहेको छ समय र दैनिकी कस्तो छ?
अब लकडाउनमा त सर्वप्रथम त लकडाउनको पालना गर्दै घरमै बस्नु पर्यो। साथसाथै तपाईँको यो समयमा परिवारसँग समय बिताउने, अब अध्ययनका कुराहरूलाई अगाडि बढाउने, किनभने भन्दाखेरि दिनदिनै तपाईँको अरू बेलामा व्यस्त हुँदाखेरि कता त्यता आफ्नै अध्ययन पनि पछि परे जस्तो, आफ्नै अध्ययन पनि छुटे जस्तो थियो। त्यसलाई पनि अहिले कभरअप गर्ने एउटा समय पनि मिलेको छ र त्यही सब कुरालाई अगाडि बढाउँदै हिँडिरहेको छु।
यो अब एक महिनाभन्दा बढी भइसकेको छ लकडाउन। त्यो अवधि पहिलो पटक यो अनुभव लिँदाखेरिको फरक पाउनुभयो यो अहिलेसम्मकै यो इतिहासमा?
यो त एकदमै अचम्म लाग्दो अनुभूति। जस्तै तपाईँको एकदमै बाहिर अब देखिएका शत्रुहरूसँग लड्न सजिलो हुँदो रहेछ, नदेखिएका अदृश्य शत्रु जस्तै फर इक्जाम्पल अब हामीले केही गर्न सक्छौँ कि भन्दाखेरि हामीले गर्न सक्ने भनेको घरै बस्ने, सामाजिक दूरीका औषधि त्यही।
सबैभन्दा ठुलो औषधि भनेको त्यसको रोकथाम नियन्त्रण भनेको घरै बस्नु।
अहिलेसम्मको युद्धहरू कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मान्छे बाहिर गएर होइन त्यसलाई केही सहयोग गर्ने होइन, त्यसमा साथ दिने हुन्थ्यो भने अहिले घरै बसेर केही नगरिकन साथ दिने जस्तो अलिकति एउटा आइरोनिकल सिचुएसन पनि छ। तर त्यसैलाई अब जस्तो किसिमको परिस्थिति हुन्छ त्यस्तै किसिमले हामी अगाडि बढ्नुपर्छ होइन। त्यो भएर पहिलाको परिस्थिति र अहिलेको परिस्थिति, पहिला चाहिँ बाहिर जाने परिस्थिति हुन्थ्यो केही कुरामा होइन, विषम परिस्थिति आउँदाखेरि भने अहिले घरैभित्र बस्नुपर्ने परिस्थिति सृजित भएको छ। यही परिस्थितिलाई अब जस्तो किसिमको परिस्थिति छ होइन, जस्तो किसिमको सरकारको निर्देशन छ, जस्तो किसिमको विश्व स्वास्थ्य सङ्गठनको निर्देशन छ, त्यही कुरालाई चाहिँ आत्मसात गर्दै अगाडि घरै बसिरहेको अवस्था छ। र यही अवधिमा चाहिँ तपाईँको अब म शिक्षा क्षेत्रबाट भएको कारणले गर्दाखेरि घरैभित्र त बसिरहेका छौँ हामी आफै त अध्ययनमा लागिरहेका छौँ, तर कति विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यो अध्ययनलाई अगाडि बढाउन नसकेको अवस्था, तपाईँको पढ्न पाउने अधिकारबाट वञ्चित भएको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले एउटा अनलाइन एजुकेसन कसरी हामीले अनलाइन शिक्षा दिन सकिन्छ भन्ने कुरामा पनि वर्कआउट गरिरहेको अवस्था छ।
ए हजुर हजुर। अब यो समयमा लामो समयसम्म शिक्षा क्षेत्र अब ठप्प जस्तै भयो। लकडाउनको समयमा विद्यार्थीहरूका परीक्षा, पढाइ, भर्ना लगायतका सम्पूर्ण कामहरू रोकिएका छन्। यो अवस्थामा के गर्ने, सरकारले पनि अब अनलाइन शिक्षा सुरु गर्ने भन्ने खालका कुरा आए, कतिपय ठाउँमा सञ्चालनमा पनि आए, तर भैरवामा के गर्ने भन्ने खालको कुरामा रूपन्देही क्याम्पसले पनि त्यसलाई सुरुवात गर्न थाल्यो।
हजुर, अब यो खास गरी अनलाइन शिक्षा सुरु गर्ने कुरामा चाहिँ च्यालेन्जेसहरू के रहेछ शङ्करजी भन्दाखेरि, जस्तै त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयले पनि तपाईँको सेमिस्टर सिस्टममा केही अनलाइन शिक्षाका कक्षाहरू अगाडि बढाउने प्रयास गरिसकेको अवस्था छ। तर एनुअल सिस्टममा वार्षिक प्रणाली जुन छ, वार्षिक प्रणालीमा धेरै विद्यार्थी भएको र धेरै विद्यार्थीहरूसँग चाहिँ तपाईँको टेक्नोलोजीमा एक्सेस पनि नभएको कारणले गर्दाखेरि चाहिँ वार्षिक सिस्टममा कसरी जान सकिन्छ भन्ने कुरामा चाहिँ यो अलिकति कन्फ्युजनकै अवस्था पनि रहिरहेको थियो। तपाईँको त्रिभुवन विश्वविद्यालयले 2 दिन अगाडि क्याम्पस प्रमुखहरूको एउटा बैठक पनि बसालेको थियो अनि त्यसमा पनि यो कुरामा छलफल भयो। तर हामीले के सोच्यौँ भन्दाखेरि अब सम्भव छैन भन्ने बित्तिकै हामीले त्यसमा प्रयासै नगरिकन होइन, ट्राई नै नगरिकन चाहिँ त्यो झनै अगाडि बढाउन सकिँदैन। यो स्थिति भनेको अहिले हामीले कल्पना गरेर आएको स्थिति पनि होइन, यो अकल्पनीय स्थिति हो। सो यो अकल्पनीय स्थितिलाई चाहिँ सबै मिलेर, विद्यार्थी मिलेर, अभिभावक मिलेर, शिक्षकहरू मिलेर चाहिँ र प्रविधिको सहयोग लिएर होइन, जुन हामीसँग प्रविधिहरू विकास भएका छन् त्यसको सहयोग लिएर चाहिँ हामीले कसरी म्याक्सिमाइजेसन गर्न सकिन्छ, कसरी धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ त्यो शिक्षाको त्यो दायरामा ल्याउन सकिन्छ, तिनीहरूलाई इन्भल्भ गराउन सकिन्छ, शिक्षकहरूलाई कसरी इन्भल्भ गराउन सकिन्छ। र यो शिक्षासँग मात्र पनि जोडिने कुरा होइन, यो मेन्टल हेल्थसँग जोडिने कुरा पनि हो। विद्यार्थीहरू यति लामो समयसम्म त्यत्तिकै बसिराख्दाखेरि, काम गरिराख्ने शिक्षक साथीहरू यति लामो समयसम्म त्यत्तिकै बसिराख्दाखेरि अभिभावकहरूलाई पनि विद्यार्थीको भविष्य के हुन्छ भन्ने चिन्ताले सताइराख्दाखेरि हाम्रो मेन्टल हेल्थ कस्तो हुन्छ भन्ने कुरा पनि एउटा गम्भीर विषय हो। तसर्थ यो सबै कुरालाई एड्रेस गर्नको निम्ति हामीले 100% रूपमा अगाडि बढाउन नसकिएला, तर जति सकिन्छ टार्गेट एरियामा। र यसमा फेरि हेर्नुहोस्, एकजनाको प्रयासले हुने पनि होइन। हामीले के गरिरहेको छौँ भन्दाखेरि टिचर्सलाई अरू स्टुडेन्टलाई कनेक्सनमा ल्याउने, अरू स्टुडेन्टलाई अरू स्टुडेन्टलाई कनेक्सनमा ल्याउने, एउटा चाहिँ कोरोनाले जुन नकारात्मक चेन सृजित गरेछ, हामीले शिक्षामा त्यो सकारात्मक चेन होइन, सकारात्मक चेनबाट चाहिँ हामी जाने प्रयास गरिरहेका छौँ अहिले।
भनेको अब यो अहिलेसम्म जस्तो एक महिनाभन्दा नागिसकेको छ, चैत 11 गतेदेखि लकडाउन सुरु भयो।
हजुर।
अब विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक सबै चिन्तित भएको अवस्था पनि छ। आज कि भोलि भन्दा भन्दै समय अझै कति जान्छ निश्चित छैन। यो निश्चित नभइसकेपछि विद्यार्थीहरू घरमै बस्दाखेरि जुन खालको अप्ठ्यारो परिस्थिति सिर्जना भयो, अब यसले जुन तालिका बिग्रियो, जुन परीक्षाको तालिका, जुन भर्नाको तालिका, जुन पढाइका कोर्सहरूका कुरा छन्, यसले जुन अल्मल्यायो, अब तपाईँहरू यसमा अब अनलाइन विधि मार्फत भए पनि यसको विकल्पका रूपमा लिन खोज्नुभयो। अब यो विकल्प कसरी अगाडि बढ्दैछ?
अब यस्तो छ, पहिला सुरु त जसरी तपाईँको कक्षा कोठामा आएर पढे जस्तो त अरू अनलाइन पढाइ हुन्छ जस्तो भन्ने कुरामा मलाई विश्वास छैन। तर के भन्दाखेरि जस्तो किसिमको परिस्थिति छ त्यस्तै किसिमले हामीले के गर्नुपर्छ भन्दाखेरि आफूलाई अनुकूलन गरेर पनि लिएर जानुपर्ने बाध्यात्मक अवस्था छ। अब यो लकडाउनै खोलिसकेको अवस्थामा पनि यो खास गरी शैक्षिक संस्थाहरूलाई चाहिँ एउटा च्यालेन्ज के छ भन्दाखेरि ठुलो सङ्ख्यामा विद्यार्थीहरू छन्। त्यो धेरै मात्रामा भएका विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा लकडाउन खोल्ने बित्तिकै अब कोरोना नहुने त होइन, लकडाउन खुलिसकेको अवस्थामा पनि हामीले केही समयसम्म सामाजिक दूरी कायम गर्नुपर्ने, हामीले केही समयसम्म त्यो कुरालाई अझै व्यवस्थित गरेर जानुपर्ने अवस्था हुन्छ। जस्तै स्कुल कलेजेसहरू भनेको के भन्दाखेरि धेरै विद्यार्थी एकै ठाउँमा आउने अवस्था हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दाखेरि अब लकडाउन मानिलिनुहोस् एक हप्तापछि खुल्ला, दुई हप्तापछि खुल्ला, त्यो खुलिसकेपछि पनि केही समयको लागि चाहिँ हामीले जुन किसिमले हामीले फेस टु फेस एजुकेसनमा जान्थ्यौँ त्यो फेस टु फेस एजुकेसनमा जान सक्ने अवस्था रहँदैन। त्यो कारणले गर्दाखेरि हामीले अहिले नै एउटा प्लान विकसित गऱ्यौँ। त्यो प्लान विकसित गरिसकेपछि सुरुमा केही एरर्सहरू होला, सुरुमा केही कठिनाइहरू होला, तर त्यो कठिनाइले के हुन्छ भन्दाखेरि चाहिँ हामी सिक्दै जाने प्रक्रिया पनि हो। त्यसमा हामीले के सुधार पनि गर्दै जान्छौँ, सिक्दै पनि जान्छौँ र हामीले सुरुमै प्रयास गरेर सुधार गर्दै सिक्दै गयौँ भने हामीले अरू शैक्षिक संस्थाहरूलाई पनि यो कुरा सेयर गर्न सक्छौँ। किन भन्दाखेरि हामीले मात्र गर्नुपर्छ, अरूले गर्न हुँदैन भन्ने मान्यता होइन कि यो त राष्ट्रिय क्राइसिस, राष्ट्रिय के भनौँ अन्तर्राष्ट्रिय क्राइसिस भएको छ। यसमा जति आइडियाजहरू सेयरिङ गर्न सकियो, जति अरू साथीहरूसँग पनि कुराहरू सेयरिङ गर्न सकियो, जस्तै हामीले पनि यो अनलाइन एजुकेसनको लागि विभिन्न अरू युनिभर्सिटिजहरूले पनि कसरी गएको रहेछ, के मोडालिटीबाट गएको रहेछ, नेपालकै अरू क्याम्पसहरू पनि कुन मोडालिटीबाट गएका छन्, यो सबै मोडालिटी हामीले हेऱ्यौँ। र यो मोडालिटी हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ अनलाइन एजुकेसनमा हामीसँग थुप्रै प्लेटफर्म्सहरू छ। अब यसमा हामी कसरी जान्छौँ भन्ने कुरामा म फोकस गर्न चाहन्छु। पहिला हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँको विद्यार्थीहरूलाई एकै ठाउँमा ल्याउनु पर्यो। एकै ठाउँमा ल्याउनको लागि हामीले अहिलेको अवस्थामा सबभन्दा सजिलो माध्यम भनेको फेसबुकै हुनसक्छ। हामीले फेसबुक मेसेन्जरमा के गर्ने भन्दाखेरि विभिन्न ग्रुपहरू बनाएर विद्यार्थीहरूलाई, शिक्षकहरूलाई अलग अलग ग्रुप बनाइसकेपछि, हुन त अब अरूतिर वाट्सएपहरूबाट पनि गइरहेको अवस्था छ, तर हाम्रोमा धेरै फेसबुकको प्रभाव भएको कारणले जुन फेसबुक हिजो नचलाऊ भन्ने नकारात्मकको कुरा थियो भने आज त्यसमाथि हामीले सकारात्मक ऊर्जा खोजेर जानुपर्ने अवस्था छ।
त्यसैबाट राम्रो पक्ष लिन खोजे।
राम्रो पक्ष लिएर जाने अनि त्यो विभिन्न ग्रुप्सहरू बनाएर र विद्यार्थीहरूलाई पनि अरू साथीहरूसँग, जस्तै सबै विद्यार्थी साथीहरू, विद्यार्थी भाइ बहिनीहरूको फेसबुकमा हामीहरू सम्पर्कमा नहौला, अरू विद्यार्थी भाइ बहिनीहरू सम्पर्कमा होला, त्यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यो फेसबुकको ग्रुपमा पहिलो सुरु ल्याउने, यो एक नम्बर प्रक्रिया हुन्छ। अनि यो प्रोसेसमा एक स्टेप यो गरिसकेपछि अब हामीले के छ भन्दाखेरि विभिन्न हामीसँग अनलाइन एप्लिकेसन छ, किनभने विद्यार्थीहरूले फेसबुक बाहेक अरू अनलाइन एप्लिकेसन चलाइरहेको छैन। जस्तै हामीसँग माइक्रोसफ्ट टिम भन्ने एप्लिकेसन छ, हामीसँग जुम भन्ने एप्लिकेसन छ। त्यो एप्लिकेसनहरूको बारेमा उनीहरूलाई अवेर गराउनु पर्यो, उनीहरूलाई एन्करेज गर्नु पर्यो, उनीहरूले आफ्नो त्यो मोबाइलमा इन्स्टल गर्नु पर्यो। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि तेस्रो नम्बरमा यति सबै गरिसकेपछि विद्यार्थीहरूलाई र शिक्षकहरूलाई अब एउटा च्यालेन्ज के छ भन्दाखेरि हाम्रो शिक्षक साथीहरूलाई पनि के छ भन्दाखेरि यसमा चाहिँ प्रविधिमा चाहिँ अलिकति अभ्यस्त गराउनु पर्ने एउटा अर्को च्यालेन्ज पनि रहिरहेको छ। किनभने हामीले अहिलेसम्म चाहिँ फेस टु फेस एजुकेसनमा गइरहेको बेसिक टेक्नोलोजीमा त गइरहेको अवस्था थियो, जस्तै भनौँ न प्रोजेक्टरबाट पढाउने आदि इत्यादि टेक्नोलोजीमा गएको थियो। तर अब त्यो अनलाइनबाटै तपाईँको प्रोजेक्टर जस्तो गराउने, अनलाइनबाटै पावर पोइन्ट प्रेजेन्टेसन गर्ने, अनलाइनबाटै तपाईँको हाइलाइटिङ गर्ने, अनलाइनबाटै सबै कुरा लेखे जस्तो गर्ने, किनभने यहाँ बोल्ने कुरा मात्र छैन, जस्तै न्युमेरिकल विषयहरू छ, जस्तै एकाउन्ट पढाउनु पर्यो। अब एकाउन्टमा जस्तै मानिलिनुहोस् अब मैले कुनै थ्योरी विषय पढाउँदैछु, प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पढाउँदैछु, त्यो प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पढाउने बेलामा त म बोलेर मात्र पनि सम्भव हुन्छ, तर यदि मैले एकाउन्ट पढाउँदैछु भने त मैले एकाउन्टमा गएर क्लासमा बोलेर मात्र सम्भव भएन, अनलाइन प्लेटफर्ममा यस्तो छ हुन्छ है मात्र भनेर पनि सम्भव भएन। त्यसको लागि मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ एउटा तपाईँको व्हाइट बोर्ड जस्तो क्रिएट गर्नु पर्यो। त्यो व्हाइट बोर्ड क्रिएट गर्ने पनि विभिन्न एप्लिकेसन्सहरू छ। त्यो एप्लिकेसन्सको बारेमा पहिला फर्स्ट स्टेप त के हुने भयो भन्दाखेरि त्यो विद्यार्थीहरूले तपाईँको एउटा ग्रुपमा आइसकेपछि, टिचर्सहरूलाई एउटा ग्रुपमा ल्याइसकेपछि त्यो टिचर्स र विद्यार्थीहरूलाई त्यो सफ्टवेयरमा अभ्यस्त गराउनु पर्यो। त्यो सफ्टवेयरमा अभ्यस्त गराउँदाखेरि सुरुमा केही टेक्निकल प्रब्लम्सहरू हुन्छ, किनभने अब समस्या के छ, अर्को च्यालेन्ज के छ, सबै टिचरलाई ल्याएर सबै विद्यार्थीलाई ल्याएर ट्रेनिङ दिन सकिन्न। फेस टु फेस ट्रेनिङ जति प्रभावकारी हुन्छ, अनलाइन ट्रेनिङमा त्यो आफ्नो च्यालेन्ज छ होइन। त्यो सफ्टवेयरै कसरी युज गर्ने भन्ने कुरालाई पनि एकछिन समय लाग्छ। तर के छ भन्दाखेरि अब त्यसमा आत्तिएर भएन होइन, एक दिनको लागि हाम्रो समस्या हुनसक्छ, दुई दिनको लागि हाम्रो समस्या हुनसक्छ, तिन दिनको लागि समस्या हुनसक्छ, तर चौथो दिनमा पक्कै पनि त्यो समस्या आउँदैन। र त्यसरी हामीले त्यो एउटा मोडालिटी डेभलप गरेर सबैलाई अभ्यस्त गराएर, शिक्षकलाई पनि अभ्यस्त गराएर, विद्यार्थीहरूलाई पनि अभ्यस्त गराएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ हामीसँग हामीलाई लकिली के छ भन्दाखेरि हाम्रो रूपन्देही क्याम्पसमा चाहिँ तपाईँको इएमआइएसको एउटा विभाग छ, त्यसमा रङ्गेश वाग्लेजी हुनुहुन्छ, सन्दीप गेवालीजी हुनुहुन्छ, हाम्रो गौरव कोइरालाजी हुनुहुन्छ। उहाँहरू प्रविधिमा चाहिँ अलिकति पोख्त बढी, होइन, अलिक बढी पोख्त हुनुहुन्छ र उहाँहरू पोख्त भएको कारणले गर्दाखेरि उहाँहरूकै साथ सहयोगले गर्दाखेरि पनि हामीलाई कम्पेरिटिभली यो कुरामा अलिक सजिलो भयो।
ए हजुर, यसरी सुरु गर्नुभयो जुन यहाँले भनिसक्नुभयो त्यस्ता चुनौती समस्या त्यस्ता हुँदाहुँदै पनि यो प्रविधिमा भित्रिन खोजेर अब अगाडि बढ्दैछ क्याम्पस, रूपन्देही क्याम्पस।
हजुर।
अब यो अगाडि बढ्दै क्रममा कति विद्यार्थी छन्? अब तपाईँहरूले जुन फेसबुक मार्फत, जुन सामाजिक सञ्जाल मार्फत तिनीहरूलाई ग्रुपमा जोड्दै हुनुहुन्छ, त्यो मार्फत कक्षा शिक्षकले घरमै बसेर अथवा क्याम्पसमै आएर क्याम्पसबाटै यहाँले यो सञ्चालन गर्नुभएको छ, कस्तो हुन्छ?
अब यसमा के हुन्छ भन्दा हामीसँग अहिले टोटल 572 विद्यार्थी छन्। त्यो 572 विद्यार्थीहरूको चाहिँ अलग अलग क्लासेसहरू, अलग अलग सेक्सन्सहरू छ र त्यसमा चाहिँ आफ्नो टिचर्सहरूलाई पनि त्यो ग्रुपमा जुन हामीले अघि फेसबुकको ग्रुप बनायो भन्दै थियौँ, त्यो ग्रुपमा चाहिँ अलग अलग शिक्षकहरूलाई पनि जोडिएको छ। जस्तै कुनै विषय कुनै क्लासमा 5जना शिक्षक हुनुहुन्छ भने 5जना शिक्षकको नेतृत्वमा अरू विद्यार्थी भाइ बहिनीहरू त्यही ग्रुपमा बस्नुहुन्छ। र अब यसपछि अर्को के छ भन्दाखेरि कसैसँग प्रविधिको कुनै अभाव छ होइन, तपाईँको मोबाइल अलिक पुरानो प्रकृतिको छ, ल्यापटप छैन अथवा वाइफाई चलेन भने त्यस्तो शिक्षकहरूको लागि चाहिँ हामीले क्याम्पसमा ल्याएर पनि गराउनु पर्ने होइन, अरू शिक्षकलाई नबोलाएर उहाँ शिक्षकलाई मात्र ल्याएर त्यस त्यो किसिमले पनि हामी अब होइन लिनुपर्ने अथोरिटिजहरूबाट, निकायहरूबाट पर्मिसन लिएर त्यो पनि गरेर जान सकिन्छ।
वाइफाई चलेन, वाइफाईको जोडिएको छैन।
र लकिली हामीसँग त्यो समस्या चाहिँ अहिले रहेको छैन। अहिले धेरैभन्दा धेरै शिक्षकहरूसँग चाहिँ लगभग सबै शिक्षकहरूसँग चाहिँ त्यो सूचना प्रविधिमा पहुँच चाहिँ बढेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले नै सुरुमै मिटिङ गरेर पनि, मिटिङ पनि त्यही एप्लिकेसनबाट जुनबाट हामी विद्यार्थीलाई पढाउने प्रयास गरिरहेका छौँ त्यसैबाट हामी मिटिङको चरण चलाइरहेका छौँ अहिले। जुन चलाइराख्दाखेरि चाहिँ शिक्षकहरू आफै अभ्यस्त हुनुहोस्, त्यसमा अभ्यस्त भइसकेपछि चाहिँ त्यसबाट आफ्नो कन्फिडेन्स डेभलप भइसकेपछि अनि त्यो कन्फिडेन्स चाहिँ विद्यार्थीलाई पनि दिन सक्ने अवस्था रहन्छ।
जस्तो शिक्षकमा जति इन्टरनेटको पहुँच छ त्यो विद्यार्थीमा पनि हुन पर्यो, त्यो साथसाथमा उसको घरमा पनि हुन पर्यो। त्यो सबै विद्यार्थीमा त सूचना प्रविधि अथवा त्यो पहुँच नभएमा योमा छुट्छन् विद्यार्थीहरू, के हुन्छ?
अब यस्तो छ, हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँको एउटा विद्यार्थीहरू सबै विद्यार्थीहरूसँग चाहिँ त्यो इन्टरनेटको पहुँच नहुन सक्छ, नम्बर 1 कुरा एकदम सही कुरा हो। तर के गर्न सकिन्छ भने जुन हाम्रो कक्षा सञ्चालन हुन्छ त्यो कक्षाको रेकर्डिङ गर्ने पनि हामी कन्सेप्टमा गइरहेका छौँ। त्यो कक्षाको रेकर्डिङ गरिदिइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको विद्यार्थीले भोलि सेरेटबाट, जस्तै कति विद्यार्थीहरूसँग मोबाइलको एक्सेस छ, जस्तै एउटा इक्जाम्पल दिउँ, तपाईँको पहिला पनि मैले यो मतलब फिजिकल उसमा कन्टेक्समै पढाउँदाखेरि पनि, फेस टु फेस एजुकेसनमै पढाउँदाखेरि पनि एउटा ग्याट्सबी भन्ने एउटा उपन्यास पढाउने गरिन्थ्यो, पढाउने गरिन्छ हामीले। त्यो ग्याट्सबी भन्ने उपन्यासको एउटा चलचित्र बन्यो। त्यो चलचित्र बनिसकेपछि मैले विद्यार्थीहरूलाई के भने भन्दाखेरि यो उपन्यास पढ्दै पनि हुनुहुन्छ अङ्ग्रेजी मेजर अङ्ग्रेजी लिएर पढेका विद्यार्थीहरूले, अनि तपाईँहरूले यो मुभी पनि हेर्नुहोस्, मुभी हेर्नु भने तपाईँलाई सजिलो पनि हुन्छ भनेर मैले उहाँहरूलाई सुझाव दिएँ। तर सबै विद्यार्थीहरूसँग इन्टरनेट एक्सेस थिएन। तर के छ भन्दाखेरि धेरै विद्यार्थीहरूसँग चाहिँ अझै त्योभन्दा माथिल्लो लेभलमा के हुन्छ, धेरै विद्यार्थीसँग मोबाइल फोन एक्सेस चाहिँ छ। मोबाइल फोन एक्सेस भइसकेपछि उहाँहरूले के गर्नुभयो, सेरिटबाट ट्रान्सफर गर्नुभयो। अब जहाँ समस्या हुन्छ त्यहाँ उपाय त हामीले सृजित गर्दै जानुपर्छ होइन। र त्यो पढाइको जुन हाम्रो क्लास चल्छ त्यो क्लासलाई चाहिँ शिक्षकले रेकर्ड गर्ने पनि हामीले कन्सेप्ट डेभलप गरेका छौँ। त्यो शिक्षकले त्यो क्लासलाई रेकर्ड गरिसकेपछि एक दिनपछि, दुई दिनपछि, तिन दिनपछि भए पनि त्यो विद्यार्थीले जुन समयमा प्राप्त गर्न चाहन्छ त्यो समयमा उसले प्राप्त गरेर पनि त्यो शिक्षाबाट ऊ वञ्चित हुने अवस्था नहोला भन्ने हामीले चाहना राखेका छौँ।
आफ्नो समयअनुसार उसले। हजुर हजुर। अब यहाँले सुरु गर्नुभएको यो अनलाइन कक्षा सञ्चालन यो शैक्षिक क्षेत्रमा भैरवाबाट जुन सुरु भएको छ, अब योभन्दा अरू जिल्लामा अरूको अनुभव यहाँले अघि पनि बताउनु, अरू ठाउँमा पनि भइरहेका गतिविधिलाई अनुभव गर्दाखेरि त्यहाँको जुन खालको कसरी चलिरहेछ भन्ने कुरालाई हेर्दाखेरि पाल्पा जिल्ला, बुटोल लगायत अरू ठाउँहरूमा सामुदायिक रेडियोबाट पनि कक्षाहरू सञ्चालन भइरहेका कुराहरू छन्। यसभन्दा अगाडि पनि यो यस्ता खालका कुराहरू भइरहेछन्। त्यो सबैभन्दा अनलाइन मार्फत अथवा रेडियो मार्फत, टेलिभिजन मार्फत यस्ता खालका कुराहरू पनि सजिलो हुन्छ भन्ने पनि छ। त्यो बाहेक अरू यहाँहरूले त्यस्तो फेसबुक अथवा यो अनलाइन फेसबुकलाई नै रोजाइ सबैभन्दा सजिलो मान्नुभयो?
होइन, हामीले चाहिँ सकेसम्म जुम एप्लिकेसनबाट जान्छौँ भन्ने सोचेका छौँ। तपाईँको फेसबुक लाइभ गर्दाखेरि एउटा के समस्या हुन्छ भने त्यो जुम एप्लिकेसनमा चाहिँ पावर पोइन्ट सेयरिङ गर्न मिल्ने, तपाईँको नोट्सहरू सेयरिङ गर्न मिल्ने, त्यस्तै किसिमको त्यो एउटा बोर्ड क्रिएट गरेर त्यो बोर्डमा आफै लेखे जस्तो गर्न मिल्ने, भर्चुअल बोर्ड, त्यो किसिमको पनि अवस्था छ। हुन त हामीसँग अर्को माइक्रोसफ्ट टिम भन्ने एप्लिकेसन छ, त्यो टिम भन्ने एप्लिकेसन अलिक कस्टली पर्न जान्छ। किन कस्टली पर्छ भन्दाखेरि तपाईँको विद्यार्थीले, प्रत्येक विद्यार्थीले अलग त्यसको पैसा पे गर्नुपर्ने हुन्छ। जुम एप्लिकेसनमा हामीले लाइसेन्स किनेर त्यसबाट क्लास चलायो भने विद्यार्थीले कस्ट परेन, विद्यार्थीलाई एक्स्ट्रा कस्ट परेन भने टिम एप्लिकेसनमा के समस्या छ भन्दाखेरि फेरि विद्यार्थीले पनि त्यसमा एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। तर हामीले अब त्रिभुवन विश्वविद्यालयसँग पनि अस्ति क्याम्पस प्रमुखहरूको बैठकमा यो कुरा राखेका थियौँ, तपाईँहरूले अलिक सस्तोमा होलसेलमा किनेर मिल्ने भए त्यसरी चाहिँ हामी कस्ट सेयरिङ गर्न तयार छौँ। तर अहिलेको कन्टेक्समा जस्तै तपाईँको टिम एप्लिकेसनमा तपाईँको $5-6 पर्ने अवस्था हुन्छ। अब एउटा विद्यार्थीले यता फी पनि तिर, फेरि 600 रुपियाँ एक्स्ट्रा तिर, त्यो गर्दाखेरि उसको अलिक बढी कस्टली, अनि उता इन्टरनेटको पैसा पनि तिर, त्यो गर्दाखेरि अलिक बढी पैसा पर्न सक्ने, अनि त्यसले गर्दाखेरि विद्यार्थीहरू झनै क्लास लिनको लागि निरुत्साहित हुने।
त्यस्तो किसिमको अवस्था पनि हुनसक्छ। भनेपछि जुन एप्लिकेसनबाट हामी जाने प्रयास गरिरहेको छौँ त्यो एप्लिकेसनमा चाहिँ विद्यार्थीले एक्स्ट्रा पैसा तिर्नु परेन, उसँग इन्टरनेट एक्सेस हुनु पर्यो। इन्टरनेट एक्सेस छैन भने त्यो रेकर्डिङ उसले पछि प्राप्त गर्छ होइन। यदि इन्टरनेट एक्सेस छ भने चाहिँ उसले तत्कालै उसले त्यो उसमा त्यो क्लासमा चाहिँ सहभागिता जनाउन सक्छ। अब एफएमबाट पनि कक्षा सञ्चालन गर्न कुरा तपाईँले दिएको सुझाव चाहिँ एकदम सही छ, तर त्यसमा चाहिँ के छ एउटा समस्या छ भन्दाखेरि थ्योरिटिकल विषयको चाहिँ कम्पेरिटिभली गर्न सकियो, जुन जस्तै न्युमेरिकल विषय छ, प्र्याक्टिकल विषय छ, जस्तै मैले अघि नै उदाहरण दिइसकेँ, जस्तै प्रिन्सिपल्स अफ म्यानेजमेन्ट जस्तो विषयहरूको गर्न सकियो, तर अकाउन्ट जस्तो विषय, म्याथमेटिक्स जस्तो विषय होइन, त्यो मतलब ट्याक्सेसन जस्तो विषयहरूको चाहिँ एफएमबाट चाहिँ त्यसमा त्यो एउटा लिमिटेसन, किनभने भिजुअल त्यसमा आएन, त्यो एउटा लिमिटेसन पनि छ होइन। अब तपाईँको टेलिभिजनकै कुरा गर्दाखेरि पनि टेलिभिजन पनि चारैतिर त्यो एक्सेसिबिलिटी नहुन सक्छ र टेलिभिजन पनि तपाईँको अर्को समस्या के छ भन्दाखेरि वान वे जस्तै वान वेले जस्तो त्यो हामीले गरिरहेको एप्लिकेसनबाट चाहिँ टु वे हुन सक्ने, तत्कालै विद्यार्थीले प्रश्न गर्ने, तत्कालै शिक्षकले उत्तर दिने होइन, क्लासरुमको मोडालिटीलाई जस्तो सकिन्छ त्यस्तो रेप्लिकेट गरेर जाने।
वान वान हो हो दिन सक्ने।
तर खालि एउटा समस्या के भयो भन्दाखेरि त्यो अनलाइन हुने भयो, फेस टु फेस हुने भयो।
हजुर, यो कार्यक्रम सुनेर एकजना श्रोता अजय कुमार गुप्ताजीले जिज्ञासा राख्नु भएको छ, इन्टरनेट सबै प्लेसमा एभाइलेबल छैन, तपाईँको सुझाव एकदम मन पर्यो। अब गभर्मेन्टले इन्टरनेट र यसको चार्ज फ्री गर्नुपर्छ, यो कुरा उठाऊँ भनेर उहाँले एउटा जिज्ञासा राख्नु भएको छ।
एकदम राम्रो कुरा अजयजी, धन्यवाद। एकदमै राम्रो कुरा उठाउनु भयो उहाँले। यो जस्तै अब त यो मोडालिटीको कुरा पनि हुँदो रहेछ। हेर्नुहोस्, जस्तै यो मौलिक हककै कुरा गर्दाखेरि कुनै जमानामा शिक्षालाई मौलिक हकको रूपमा नहेर्ने अवस्था पनि थियो होला, तर अहिले त मलाई कस्तो लाग्छ भन्दाखेरि इन्टरनेटलाई, शिक्षालाई मात्र होइन स्वास्थ्यलाई कुरा गरिरहेको छौँ, अब त इन्टरनेटलाई त हामीले मौलिक हकको रूपमा पनि लिएर जानुपर्छ। र यो समयले दिएको एउटा हामीलाई अपर्च्युनिटी पनि हो। टेक्नोलोजीको हिसाबले हामी पछि परेकै देश हो। कमसेकम इन्टरनेट एक्सेसबाट अहिले यो बाध्यात्मक अवस्था ती विद्यार्थीहरूलाई, ती शिक्षकहरूलाई हिजोको अवस्थामा हेर्नुहोस् है, यसरी अनलाइन कक्षा चलाउनुहोस् भनेको भए के हुन्थ्यो, त्यो जाँगर, त्यो तपाईँको लगाव त्यो नहुन सक्थ्यो। तर अहिले यस्तो किसिमको अवस्था सृजित भएको छ कि यो हामीलाई बाध्यात्मक रूपमा यो प्रविधितिर धकलिदिएको छ। र यो प्रविधितिर हामी धकलेपछि जस्तै अजयजीले कुरा उठाए जस्तै गरिकन सरकारले पनि यसमा सोच्नुपर्ने कुरा छ। किनभने जस्तै तपाईँको अब भनौँ न कति विद्यार्थीहरू हाम्रो मर्चवारबाट आउँछन्, त्यहाँ मर्चवारमा चाहिँ तपाईँको के देखियो भन्दाखेरि धेरै विद्यार्थीहरूको एनसेल छ, विद्यार्थीहरूको अलिक बढी प्यारो एनसेल, अनि त्यो एनसेलमा फेरि के छ भन्दा मर्चवारमा चाहिँ एनसेलको लिङ्क चाहिँ अलिक कम पुगेको रहेछ होइन, त्यहाँ एनडिसीको लिङ्क छ। अब त्यो एउटा प्रब्लम भयो भनेपछि त्यहाँ त इन्टरनेट भन्ने कुरालाई चाहिँ अब हामी बेसिक रूपमा होइन, तपाईँको बेसिक रूपमा अगाडि बढाउनै पर्छ इन्टरनेटलाई। त मैले त के भन्छु भन्दाखेरि अब आउने दिनहरूमा त यसलाई जस्तै संविधानहरूमै तपाईँको यो मौलिक हकमा जानुपर्ने कुरा भइसकेको छ जस्तो मेरो आफ्नो व्यक्तिगत विचार रहेको छ।
ए हजुर, उहाँले अझै थप्नु भएको छ, साना क्लासका विद्यार्थीलाई अझ बढी गाह्रो हुँदैछ, यसको के हुन सक्छ विकल्प भनेर पनि उहाँले यसमा जिज्ञासा राख्नु भएको छ।
जस्तै अझै यसैमा म एउटा कुरा जोडौँ, जस्तै एकजना बहिनीले हिजो के भन्दा हामीले जुन अनलाइन ग्रुपहरू बनाउँदै गयौँ र अनलाइन शिक्षाको एउटा मोडालिटीको लागि चाहिँ जस्तै फेसबुकबाट ग्रुप बनाउने क्रममा चाहिँ एउटा विद्यार्थी बहिनीले के भन्नुभयो भन्दाखेरि मलाई फोन गरेर, सर मेरो त फेसबुकै छैन, म त चलाउँदा पनि चलाउन्न, मलाई आउँदैन फेसबुक पनि चलाउन होइन। अनि ग्राउन्डतिरको बहिनी हुनुहुन्थ्यो, अनि मेरो श्रीमानले चाहिँ चलाउनुहुन्छ, उहाँलाई ग्रुपमा हाल्दाखेरि के हुन्छ?
भनेर भन्नु।
अब टेक्निकली त हामीले विद्यार्थी बाहेक अरूलाई हाल्ने कुरा भएन, तर भेरिफाई गरेर मैले के गरेँ भन्दाखेरि शिक्षाबाट वञ्चित कसैलाई गराउनु हुन्न भनेर उहाँको श्रीमानलाई नै त्यहाँ ग्रुपमा एड गरेर श्रीमानकै युजर आइडी लगइनबाट यदि उहाँले शिक्षा प्राप्त गर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ हामी चाहिँ हिचकिचाएर अगाडि पछाडि पर्ने कुरा हुन्न। त्यसै साना विद्यार्थीहरूको केसमा पनि के हुन्छ भन्दाखेरि यो अनलाइन मोडालिटीको लागि साना विद्यार्थीहरूको आफै इन्टरनेट एक्सेस र इन्टरनेट एक्सपर्टिज नभए पनि धेरै अभिभावकहरूको छ होइन, धेरै अभिभावकहरू भएको कारणले गर्दाखेरि चाहिँ र एउटा लकिली के हो भन्दाखेरि यो रिसेन्ट टाइम्समा यो तपाईँको स्मार्टफोन अनि त्यसमाथि विशेष त फेसबुकको कारणले गर्दाखेरि धेरै अभिभावकहरू होइन, तपाईँको बुवा आमाको लेभलमा मात्र होइन कि हजुरबुवा हजुरआमाको लेभलका अभिभावकहरू पनि अहिले मोबाइल फोन र इन्टरनेटमा चाहिँ केही हदसम्म अभ्यस्त हुनुभएको छ।
हजुर,
त्यो चाहिँ तपाईँको यो स्मार्टफोन र फेसबुककै कारणले हो भन्ने मेरो मान्यता छ। तसर्थ गर्दा त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि यदि विद्यार्थी भाइ बहिनीहरू आफै जोडिन सक्नुहुन्न भने तपाईँको अभिभावकहरूबाट, दाईबाट, दिदीबाट, बुवा आमा जोसँग एक्सेसिबिलिटी छ, जोसँग विज्ञता छ होइन, त्यो सबैले मिलेर त्यो उहाँबाट पनि हुन सक्ने अवस्था मैले देख्छु।
त्यहाँबाट पनि हुनसक्छ। हजुर, यो कार्यक्रम सुनेर अर्का श्रोता विकलजङ छेत्रीले जिज्ञासा राख्नु भएको छ, सबै विद्यार्थी इन्टरनेटको पहुँचमा नहुन सक्छन्, त्यसमा केही व्यवस्था छ कि छैन भनेर अघि यहाँले पनि भनिसक्नु।
मैले अघि नै कुरा जोडिसकेँ। त्यसमा के छ भन्दाखेरि हाम्रो यो कक्षालाई चाहिँ रेकर्डिङमा गरेर पनि अगाडि बढाउने प्रयास छ। हाम्रो एउटा सालाखाला एस्टिमेट चाहिँ धेरै विद्यार्थीहरू चाहिँ तपाईँको इन्टरनेटमा एक्सेसिबिलिटी छ, त्यही भएर पहिला हामीले ग्रुप क्रिएट गरेको कारण पनि त्यो हो। पहिले ग्रुप क्रिएट गरेपछि हामीसँग कति विद्यार्थीको इन्टरनेट एक्सेसिबिलिटी रहेछ। र यसमा म एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के जोड्न चाहन्छु भन्दाखेरि यो हामी सिस्टमेटिक म्यानेजमेन्टमा गइरहेको अवस्था होइन, यो भनेको क्राइसिस हो र क्राइसिस म्यानेजमेन्टमा हामी गइरहेको अवस्था हो, विकल्पको बाटो हो।
विकल्पको बाटो,
र यसको लागि हामी यस्तो किसिमको सिनारियो हुन्छ र यसमा चाहिँ हामीले यस्तो भयो भने यस्तो किसिमले जान सकिन्छ भने हामीले सोचेका पनि थिएनौँ, कल्पना पनि गरेका थिएनौँ। हिजो पनि नेपाल बन्दका कुराहरू हुन्थे, त्यसो गर्दाखेरि पनि हामी यो विकल्पको बाटोमा के गर्थेनौँ, किन गर्थेनौँ, 2 दिनपछि खुल्छ, 2 दिनपछि खुल्छ, 3 दिनपछि खुल्छ भन्ने कुरा थियो।
छोटो समय।
यसले यस्तो किसिमले फोर्स गर्दैको छ कि अब अघि अजिजीले भने जस्तै गरिकन भोलि टेक्नोलोजीलाई फ्री गर्दै जानुपर्ने अवस्था होइन, इन्टरनेटलाई फ्री गर्दै जानुपर्ने अवस्था, इन्टरनेटको रिच बढाउनु पर्ने अवस्था, यो सबै अवस्था पनि सृजित हुन सक्छ। र यो कुरालाई चाहिँ यसलाई चाहिँ एउटा पोजिटिभ भाइब्रेसन एउटा हामीलाई के छ त भन्दाखेरि भैरवाको केसमा चाहिँ हामीले यो अनलाइनबाट यसरी जाँदाखेरि सिस्टमेटिक रूपमा जाने, मतलब एकजना शिक्षकले आफूले जानेछ भन्दैमा मात्र होइन कि हामीले सिस्टमेटिक रूपमा ट्रेन गर्ने र अरू जसले हामीसँग सहयोग लिनुहुन्छ एकदमै खुला हृदयले उहाँहरूलाई पनि यो कुरामा चाहिँ हामी सहयोग गर्न, अरू विद्यालयहरू अरू कलेजहरूले पनि यसमा सहयोगको अपेक्षा गर्नुहुन्छ भने हामी एकदमै सहयोग गर्न तयार छौँ। किनभने शिक्षाबाट कोही पनि वञ्चित नहोस्। यत्रो ठुलो सङ्ख्यामा एउटा जेनेरेसन नै शिक्षाबाट तपाईँको लामो समयको लागि वञ्चित हुने अवस्था आइरहेको छ। यो भयावह अवस्था हो र यो अवस्था सृजित हुनु हुँदैन। यसमा सबै हामी मिलेर काम गऱ्यो भने चाहिँ यो पक्कै पनि सफल भइन्छ।
हजुर, अब यो विश्वव्यापी रूपमा फैलिएको महामारी यो कोभिड-19 छ, यो अब लकडाउन छ, यसकै कारणले गर्दाखेरि लकडाउन अझै लम्बिँदैछ, कतिसम्म जान्छ भन्ने यकिन छैन र यो जाने सम्भावना एकदमै छ। अब यो हुँदाहुँदै पनि यहाँले जुन खालको यो अनलाइन सिस्टमबाट शिक्षालाई अगाडि बढाउँदै हुनुहुन्छ, विद्यार्थीहरूले शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने खालको उद्देश्यले फराकिलो सोचका साथ अगाडि बढ्दै हुनुहुन्छ। यो क्रममा अब रूपन्देही क्याम्पसले नियमित गर्ने तालिका, नियमित गर्ने सेड्युल छ जुन खालको गर्दै आएको छ, अब त्यसलाई प्रभाव पार्यो भने जस्तो अहिले बिबिएस बिएड सञ्चालन गर्दैछ यो क्याम्पसले, अब यसमा अब गुणस्तर प्राप्त क्युए प्राप्त गर्न सफल भएको क्याम्पस हो, त्यो मापदण्ड पुरा गराउन यो लकडाउनले अब असर पार्छ के छ होला?
होइन, म त्यो अघि नै जोडेको कुरा के हो भन्दाखेरि हामीले फेस टु फेस एजुकेसन जस्तो अनलाइन एजुकेसन, म अनलाइन एजुकेसनको एकदमै सपोर्टमा भएको मान्छे होइन। मेरो विचारमा चाहिँ क्याम्पसमा आउनु भनेको विद्यार्थीहरूले खालि कक्षा कोठामा पढ्न मात्र होइन, क्याम्पसमा आउनु धेरै कुरा हुन्छ। टिचरसँग एउटा नेटवर्किङको कुरा पनि हो, अरू विद्यार्थी भाइ बहिनीसँगको जोडिने कुरा पनि हो, त्यहाँ लाइब्रेरी पनि हुन्छ, फुर्सदको समयमा गएर किताब पनि हेर्न सकिन्छ। त्यो एउटा इन्भाइरोमेन्टमा बुझिएन भने एक शिक्षकलाई सोध्न सकिन्छ। जस्तो अनलाइन शिक्षकमा एकजना शिक्षक र विद्यार्थीहरू हुन्छन् भने क्याम्पसमा त के हुन्छ भन्दाखेरि थुप्रै शिक्षक र विद्यार्थीहरू हुन्छन्। त्यो शिक्षकलाई भएन भने अर्को शिक्षकलाई सोध्न सकिन्छ, अर्को शिक्षकलाई भएन भने अर्को शिक्षकलाई सोध्न सकिन्छ, कति कुरा साथीहरूसँग सोध्न सकिन्छ। एउटा सबै पढ्दै गर्दाखेरि एउटा पढेको इन्भाइरोमेन्ट हुन्छ। त्यो एउटा क्याम्पसको माहौललाई त तपाईँको अनलाइन वर्ल्डले त कहिले पनि रिप्लेस गर्छ जस्तो मलाई फिलिङ हुँदैन। तर यो अहिलेको अवस्थाले के गर्यो भन्दाखेरि चाहिँ हामीलाई नै गुणस्तरको कुरामा चाहिँ अरू कुरामा त हामी अगाडि ठिकै थियौँ, राम्रै बढिरहेको थियौँ, तर अघि मैले जोडेको कुरा प्रविधिमा चाहिँ थोरै हामी पछाडि नै हौँ, होइन। बेसिक प्रविधिहरू जस्तै प्रोजेक्टर चलाउने, बेसिक ल्यापटप चलाउने, यो कुराहरूमा हामी अगाडि आइसकेका छौँ। तर त्यस बाहेक चाहिँ अब यसरी अनलाइनै कक्षा सञ्चालन गर्ने, यसरी सबै विद्यार्थीलाई जोड्ने होइन, यो कुरामा चाहिँ कता कता हामी पछाडि परेको अवस्था थियो। यो कुरालाई चाहिँ हामीलाई के भएको छ भन्दाखेरि एकैचोटि फोर्स भएका छौँ हामी, एकैचोटि हामीलाई बढ है यसमा, अब उपाय छैन, तिमी बढ्नै पर्छ। अब यसले गर्दा के फाइदा हुन्छ हेर्नुहोस् न शङ्करजी, भोलि कुनै दिन कुनै बन्द भयो, कुनै हडताल भयो, कुनै चक्का जाम भयो, यो नेपालमा राजनीतिक अस्थिरताको फाइदा उठाउनेहरूले यो पनि गरिरहेको अवस्था हुन्छ। त्यो भयो भने पनि हामीलाई विकल्प रह्यो नि, विद्यार्थी त्यहाँ जोडिया छन्। अनलाइन मोडालिटीमा कसरी शिक्षकलाई जाने भन्ने कुरा पनि थाहा छ, विद्यार्थीलाई जाने कुरा पनि थाहा छ। भोलि त्यस्तो सबै रिस्क नलिकन पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि विद्यार्थीहरूलाई पढाउन सक्छौँ। र यसले गर्दाखेरि विद्यार्थीहरूको फिडब्याक लिने, अभिभावकहरूसँग पनि जोडिने अवस्था सृजित हुने, यो सबै कुरामा पनि हामी के हुन सक्छ त अगाडि बढ्न सक्छौँ। तसर्थ गुणस्तरलाई यसले तत्काल अब सधैँको लागि यो रह्यो भने त गुणस्तरमा केही न केही कम्प्रोमाइज हुन्छ, किनभने अनलाइन एजुकेसन भनेको विकल्प हो, बेसिक एजुकेसन मोडालिटी चाहिँ होइन, होइन। त्यो सधैँको लागि यो त रहँदै रहन्न, होइन, केही समयको लागि हो। तर यसले के गर्छ भन्दा अल्टरनेट बाटो खोलिदिँदाखेरि, वैकल्पिक बाटो खोलिदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन कुरामा स्ट्रेन्थ थिएन, विद्यार्थीको जुन कुरामा स्ट्रेन्थ थिएन, शिक्षकको जुन कुरामा स्ट्रेन्थ थिएन, यहाँका अभिभावकको जुन कुरामा स्ट्रेन्थ थिएन, त्यो कुरा नै हाम्रो स्ट्रेन्थ, त्यो कुरा नै हाम्रो के भन्दा शक्ति बनेर आउँछ। तसर्थ
अब यसलाई समय विभाजनका कुरा कति घन्टा कसरी कुन समय कसरी विभाजन गर्नुभएको छ, विद्यार्थीहरू कसरी त्यहाँ सहभागी हुन सक्छन् होला यो अनलाइन क्लासमा?
अब हामीले के गरेछौँ भने पुरानो जुन हाम्रो क्याम्पसकै मोडालिटी छ, त्यो क्याम्पसकै मोडालिटीको कक्षालाई नै हामीले आधारित गरेछौँ। तर हामीले 6 बजेबाट नगरेर, होइन, किन भन्दाखेरि क्लासमा आउँदाखेरि अलिकति प्रेसर पर्ने विद्यार्थीहरूलाई, होइन, त्यहाँ आउँदाखेरि चाहिँ अलिकति 6 बजे नगरेर हामीले 7 बजेबाट यो राख्ने प्लान बनाएका छौँ। त्यसको आइतबार हामीले एउटा तालिका पनि के अरे तपाईँको पब्लिस गर्छौँ। त्यो तालिका अनुसारै तपाईँको सोमबार अथवा मङ्गलबारबाट कक्षाहरू सञ्चालित हुन्छ, होइन। सो त्यो तालिकामा के छ त भन्दाखेरि जसरी कक्षा सञ्चालन हुन्थ्यो सबै विषयका कक्षाहरू त्यही अनुरूप चाहिँ हामी सञ्चालन गर्छौँ।
तर हाम्रो पहिला के थियो भन्दाखेरि 6 बजीबाट कक्षा सञ्चालन थियो भने चाहिँ अब 6 बजीबाट सञ्चालित नगरेर हामी 7 बजीबाट सञ्चालित गर्छौँ र त्यो सबै कक्षाहरू त्यही अनुरूप नै, त्यो अनुरूप नै जस्तो किसिमको क्लास टाइमिङ हुन्थ्यो त्यस्तो किसिमको क्लास टाइमिङमै हामीले कक्षाहरू सञ्चालन गर्ने सोचमा लागेको छौँ।
7 बजी 7 बजी गर्नुहुन्छ, त्यही अनुसार, त्यही अनुसार। हजुर, अब अन्य जिल्लाका अन्यको हेर्ने भने विद्यालय र विद्यार्थीहरूको पढाइ अनलाइन सिस्टममा जुन जानको लागि स्थानीय सरकारले पनि सहयोग गरेछ। यो क्याम्पस पनि यो सामुदायिक क्याम्पस हुँदाखेरि त्यस्तो स्थानीय तहसँग समन्वय सहकार्य त्यस्तो खालको गर्न पर्ने, सहयोग लिन पर्ने अन्य सङ्घ संस्था सरकारसँग त्यस्तो केही छ? त्यस्तो पर्दैन।
होइन, त्यो यस्तो छ चाहिँ अहिले हामीलाई के छ त भन्दाखेरि यो क्राइसिसको सिचुएसन छ। यो क्राइसिसको सिचुएसनमा चाहिँ हामीले सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण कुरा छ। जस्तै अहिलेको कन्टेक्समा, जस्तै शिक्षाकै केसमा चाहिँ तपाईँको स्थानीय सरकार अब तपाईँको यो क्राइसिस म्यानेजमेन्टमा व्यस्त छ र जस्तै जति हामी एउटा शैक्षिक संस्थाहरू यो शिक्षाको फाँटमा चाहिँ जति हामी पोख्त छौँ, स्थानीय सरकारको त्यो एक्सपर्टिज नहुन सक्छ, रिसोर्सेस नहुन सक्छ। किनभने अहिले त के छ भन्दा हामीले उठाएर स्थानीय सरकारलाई राहत वितरणको लागि पैसा दिनुपर्ने अवस्था छ। यहाँ अलिक त रिभर्स पोजिसन छ। हिजोको कन्टेक्समा हामी सहयोग मात्र लिइराख्ने अवस्था थियो भने अहिले हामीले स्थानीय सरकारलाई बलियो बनाएर सहयोग गरेर जानुपर्ने अवस्था छ। तसर्थ यसमा चाहिँ मैले के भन्दैछु भन्दाखेरि अहिले जुन मोडालिटी हामीले अरू यो स्थानीय सरकारसँग त्यो समय पनि अभाव पनि हुनसक्छ कि सबैतिर कस्तो किसिमले शिक्षाको मोडालिटी गएको रहेछ त्यो सबै बुझेर केन्द्र सरकारले के मोडालिटी बनाएर त पठाउला पक्कै पनि, त्यो मोडालिटीको साथसाथै हामी आफैले पनि जो आफ्नो फिल्डमा एक्सपर्टिज राख्छौँ, जस्तै हामी पत्रकारिताको फिल्डमा एक्सपर्टिज राख्छौँ, उहाँहरूले आफ्नो ठाउँबाट गर्नु पऱ्यो, हामीले आफ्नो ठाउँबाट गर्नु पऱ्यो, डक्टर्सहरूले आफ्नो ठाउँबाट गर्नु पऱ्यो। किन स्थानीय सरकारलाई त्यो मेडिकल सबै सम्बन्धी जानकारी नहुन सक्छ, शिक्षा सम्बन्धी सबै जानकारी नहुन सक्छ। यो त के भन्दाखेरि लर्निङ प्रोसेस हो, यो स्पेसल लर्निङ प्रोसेस हो, क्राइसिस लर्निङ प्रोसेस हो। तसर्थ अहिले चाहिँ हामीले के छ त भन्दाखेरि अरूलाई बाट लिने भन्दा पनि अरूलाई दिन सक्ने मोडालिटीमा हामी जाने प्रयास गरिरहेका छौँ र यसको लागि चाहिँ हामी त्रिभुवन विश्वविद्यालयका के अरे सिनियर सरहरूसँग कन्ट्याक्टमा छौँ, हामीसँग प्रविधिमा पहुँच भएका साथीहरूसँगको कन्ट्याक्टमा छौँ। त्यस्तै गरिकन हामी तपाईँको पहिल्यै अनलाइन शिक्षाहरू सञ्चालन गरिसकेका कलेजहरूको कन्ट्याक्टमा छौँ। त्यस्तै गरिकन विदेशका मोडालिटीहरू कस्ता रहेछन् त, कस्तो किसिमको मोडालिटी गर्न सकिन्छ, यसमा ल्याकहरू के छ, यसमा स्ट्रेन्थहरू के छ, होइन, त्यो कुरालाई चाहिँ हामी शिक्षकहरूलाई चाहिँ पहिल्यै अध्ययन पनि गरिरहेका छौँ। हाम्रो एउटा टिम पनि छ, अघि मैले तपाईँलाई जोडिसकेँ, एमआइएसको टिम छ, त्यो टिमले पनि अध्ययन गरिरहेको छ। त्यो टिमले पनि अध्ययन गरेर चाहिँ जहाँ जहाँ त्रुटि हुन्छ, जहाँ जहाँ कमजोरी हुन्छ, त्यो कमजोरीलाई सुधार्दै एउटा मोडालिटी डेभलप गरेपछि अनि स्थानीय सरकारले हेर्नुहोस् है यो मोडालिटी छ, होइन, अरू संस्थाहरू पनि छन्, उनीहरूलाई पनि यो इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो तर्फबाट एउटा प्रस्तावको रूपमा तपाईँलाई लिएर जान सक्नुहुन्छ र टेक्निकल नो आउनुको लागि हामीले के सहयोग गर्नुपर्ने हुन्छ त्यो सहयोग गर्न हामी तयार छौँ भन्ने मोडालिटीमा जाने हामी सोचमा छौँ।
हजुर, हाम्रो निर्धारित समय सकिने लाग्यो, अन्तमा आइसकेको छौँ। अन्तमा यहाँले भन्नै पर्ने अरू केही छ कि?
अब मैले अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी अहिले यो जाने प्रयासमा छौँ, च्यालेन्जेसहरू छ, च्यालेन्जेसहरू नभएको होइन, तर मैले अघि जोडेको कुरा यो क्राइसिसको सिचुएसन हो, 100% विद्यार्थीहरूलाई इन्कर्पोरेट गर्न सकिएला नसकिएला त्यो एउटा एकदमै ठुलो क्राइसिसको सिचुएसन हो, त्यसलाई कम क्राइसिसको सिचुएसन मान्न सकिन्न। तर हामीले के सोच्नुपर्छ भन्दाखेरि let suppose कोही विद्यार्थी बिरामी भयो, टाइफाइडै भएर घरमा सुत्यो भने पनि त स्कुलै त बन्द गरेर हामी जान्नौ नि त, हामी कक्षा त सञ्चालन गर्नुपर्छ। हो, त्यो विद्यार्थी पर्टिकुलरलाई घाटा लाग्यो, भोलि उसलाई नोट्स दिने, भोलि उसलाई अन्य सहयोग गर्ने, शिक्षकहरूले व्यक्तिगत रूपमा केही अरू सहयोग गर्नुपर्ने गर्ने, त्यो मोडालिटीमा हामी जान सक्छौँ। तर एक दुई विद्यार्थीलाई त्यो समस्या पऱ्यो भन्दैमा हामीले टोटली त्यो सिचुएसनलाई नै तपाईँको अभोइड गरेर जान सक्ने अवस्था हुँदैन। तर हाम्रो एउटा के प्रयास रहन्छ भन्दाखेरि अफलाइन रेकर्डिङलाई पनि राख्ने, जसले गर्दाखेरि जो भाइ बहिनीहरू चाहिँ इन्टरनेटको पहुँचमा पुग्न नसकेको अवस्था हुन्छ उहाँहरूलाई चाहिँ 2 दिनपछि भए पनि 3 दिनपछि भए पनि त्यो इन्टरनेटको जुन हाम्रो कन्टेक्स्ट थियो, जुन कक्षा थियो, त्यो कक्षाको रेकर्डिङ उहाँहरूलाई पछि पनि पुर्याएर पनि हामीले त्यसलाई अगाडि बढाउन सकिन्छ। र यसको निम्ति हामी सबैको साथ सहयोग सबैको चाहिन्छ। सबै मेन कुरा भनेको विद्यार्थी भाइ बहिनी र अभिभावकहरूको, अभिभावकहरूले पनि यसमा पोजिटिभली हेर्नु पर्यो। यो क्राइसिस सिचुएसन हो, मैले अघि नै जोडिसकेसँगै म लास्ट भन्न चाहन्छु, यो क्राइसिस सिचुएसन हो, यो लकडाउन खुल्ने बित्तिकै पनि यो समस्या समाधान हुन सक्ने अवस्था मैले देख्दिनँ। यसको लागि फेरि पनि हामी सचेत हुनुपर्छ। र काठमाडौँका स्कुल्सहरूले, अरू ठाउँका स्कुल्सहरूले सुरुमा तपाईँको हामीलाई के लाग्छ भन्दा हाम्रो यहाँ पहुँच नभएर जस्तो लाग्छ। काठमाडौँका ठुला ठुला एकदमै तपाईँको महिनाको 20-30 हजार रुपियाँ फी लिने स्कुलहरूमा पनि सुरुमा चलाउँदाखेरि 40%, 45%, 35% मात्र विद्यार्थीहरू कक्षामा जोडिएको थियो भने सुस्तरी अहिले 60%, 65% विद्यार्थी जोडिएको छन्। प्रवृत्ति नभएर मात्र विद्यार्थी नआउने होइनन्। यो नयाँ कुरामा आउन जाँगर पनि नलाग्न सक्छ, इच्छा नहुन पनि सक्छ, तर मोटिभेट गर्ने शिक्षकको जिम्मेवारी के हो त? मोटिभेट गर्ने त हो, र त्यो जिम्मेवारीबाट चाहिँ हामी पन्छिएर काम छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हजुर, आफ्नो अति व्यस्त समयका बावजुद रूपन्देही एफएमको स्टुडियोसम्म आउनुभयो। शिक्षा सम्बन्धी र अहिले भइरहेका गतिविधि, लकडाउनको समयमा गर्न सकिने उपायका बारे, विकल्पको बारेमा छलफल गऱ्यौँ। छलफलमा भाग लिन यहाँ सक्रिय रूपमा भाग लिनुभयो, यहाँप्रति म फेरि पनि आभार व्यक्त गर्छु। र यो कार्यक्रम सुन्ने क्रममा र जिज्ञासा राख्ने क्रममा विभिन्न श्रोताहरू नारायणी नेपाल, त्यसै गरी अजय कुमार गुप्ता, त्यसै गरी विकलचन्द छेत्री, त्यसै गरी उमा काफ्ले, त्यसै गरी लक्ष्मण गेवाली लगायत विभिन्न श्रोताहरूले जिज्ञासा राख्नु भएको छ। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्छु र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यो कार्यक्रममा यतिन्जेलसम्म प्रविधि कक्षमा रहेर साथ दिने विकलजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।